नमस्कार साथीहरू, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यदि तपाई नेपाल विद्युत प्राधिकरणको तह 4 र 5 को तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईको लागि। यो चाहिँ हाम्रो दशौं सेट हो। यसभन्दा अगाडि 9वटा सेटहरू चाहिँ मैले चार चारवटा क्वेसनको 9वटा सेट परीक्षामा आउन सक्ने मोडल सेटहरू बनाएर चाहिँ त्यसको भिडियो सोलुसन चाहिँ युट्युब च्यानलमा राखिसकेको छ, त्यो पनि एकचोटि हेर्नुहोला। साथै च्याप्टर वाइज भिडियोहरू पनि बनाएको छ, त्यो च्याप्टर वाइज भिडियोहरू पनि यदि तपाईँलाई आवश्यक हुन्छ भने यसै च्यानलको नेपाल विद्युत प्राधिकरणको जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टमा चाहिँ तपाईँले सबै भेट्न सक्नुहुन्छ। अब पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन चाहिँ अनुपातबाट रहेको छ। बुबाको र छोराको हालको उमेरको अनुपात 5:2 छ। यदि उनीहरूको उमेरको योगफल 70 वर्ष छ भने 10 वर्षपछिको उनीहरूको उमेर कति होला भन्यो। अहिलेको उमेरको अनुपात दियो र अनुपात दिइसकेपछि चाहिँ अहिलेको उमेरको योगफल पनि दियो कि। अब यो अनुपात दिएको छ भनेपछि अनुपातलाई चाहिँ हामीले लेट गर्ने हो। अनुपातलाई चाहिँ कसरी लेट गर्ने हो भन्दाखेरि चाहिँ हामीले अनुपात आइसक्दा चाहिँ एक्सको टर्ममा लेट गर्नेछौँ, तथा तपाईँले एबिसिडीदेखि जेडसम्म जुनै एउटा टर्ममा लेट गर्दै हुन्छ। दिएको पहिला यहाँ के दिएको छ, दिएको बुबा र छोराको उमेर अनुपात कति छ, 5:2 छ, यो गिभन हो। र उनीहरूको उमेरको योगफल चाहिँ कति छ, उनीहरूको उमेरको योगफल चाहिँ 70 वर्ष छ, 70 इयर्स रहेको छ। अब यति भएपछि चाहिँ हामीले के गर्ने, मानौँ बुबा र छोराको हालको उमेर यो 5:2 चाहिँ अनुपात हो भने अहिलेको उमेर चाहिँ कति हो, बुबाको 5x, यही अनुपातमा चाहिँ एक्स राख्ने, 5 यो 5 अनुपात चाहिँ बुवाको भने चाहिँ बुवाको उमेर 5x र छोराको चाहिँ अनुपात 2 2x हो। यति हो भने अब प्रश्न अनुसार चाहिँ प्रश्नले के भनेको छ भने योगफल चाहिँ 70 छ भनेको छ। योगफल भनेको बाउको र छोराको उमेर जोड्दा 70 हुनु पर्यो भनेको 5x plus 2x is equals to कति हुनु पर्यो, 70 इयर्स हुनु पर्यो। अब यो दुइटै जोड्दा 7x भयो, 7x is equals to 70 years भयो र अर x is equals to चाहिँ कति भयो, 10 इयर्स भयो। कति भयो, 10 इयर्स भयो। अब यति भइसकेपछि हामीलाई चाहिँ 10 वर्ष पछाडिको उमेर निकाल भन्यो। अब बाबुको हालको उमेर निकाल्नु अब सुरुमा। अब बाबुको हालको उमेर कति हुन्छ, बाबुको हालको उमेर भनेको 5x, 5x भनेको 5 इन्टु 10, अहिले भर्खर हामीले यहाँनिर 10 निकालेको छ, is equals to यो भनेको 50 इयर्स रहेछ। त्यस्तै छोराको उमेर कति, छोराको हालको उमेर चाहिँ 2x भनेको मैले डाइरेक्ट लेखेँ 2 इन्टु 10 इयर्स भनेको 20 इयर्स भयो। अब यति भएपछि चाहिँ 10 वर्षपछि चाहिँ अब हामीलाई त 10 वर्ष पछाडिको निकाल भनेको छ। 10 वर्षपछि चाहिँ बुबाको उमेर कति हुन्छ, बुबाको उमेर is equals to अहिले भनेको 50 भने 50मा अरू 10 बढ्ने हो, is equals to 60 years. त्यस्तै छोराको उमेर अहिले कति छ, छोराको उमेर चाहिँ अहिले 20 छ भने 20 प्लस 10 भएर कति हुने हो, 30। दुईजनाकै उमेर चाहिँ 10-10 वर्षले बढेर जाने हो। यसको एन्सर यति नै भयो, यो यसरी नै गर्ने हो। अब अर्को क्वेसन हेरौँ। सोलुसन यसलाई चाहिँ दुई तिनवटा मेथडहरूबाट गर्न सकिन्छ। हामी सबैभन्दा सजिलो मेथडबाट गर्छौँ। यहाँ हामीले निकाल्नुपर्ने के छ भने कतिजना मानिस थप मानिस आवश्यक पर्ला भनेको छ। मानौँ आवश्यक थप मानिस is equals to x, आवश्यक चाहिँ थप एक्सजना आवश्यक पर्छ भनेर मैले लेट गरेँ। अझै हामी यसलाई हामीलाई एउटा दिन 15 जना दिएको छ, अर्को दिन दिएको छ, मानिसको सङ्ख्या र दिनको कम्बिनेसनमा छ भने एकतिर हामी दिन राख्छौँ, अर्कोतिर चाहिँ हामी मानिस राख्छौँ र यो जुन इन्फर्मेसन दिएको छ त्यसलाई चाहिँ हामी टेबलमा प्रस्तुत गर्छौँ। 20जनाले चाहिँ यो काम कति दिनमा सकाउँछन्? 15 दिनमा सकाउँछन्। सरी, 20 दिनमा चाहिँ 15जनाले सकाउँछन्, 15जनालाई 20 दिन लाग्छ। सोही काम 12 दिनमा, अब 12 दिनमा सक्नु पर्यो यो काम। 12 दिनमा सक्न चाहिँ कति मानिस थप्नुपर्छ भनेको 15जना छँदैछन्, कति थप्ने? प्लस एक्स थप्ने। यहाँ हामीले थपेको मान्छेलाई चाहिँ एक्सलेट गरेका छौँ। अब दिन र मानिस प्रत्यक्ष भेरिएसन हो कि अप्रत्यक्ष, प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष हो भन्ने कुरा हो। दिन र मानिस अप्रत्यक्ष विचरण हुन्। किन अप्रत्यक्ष विचरण हुन्? कम दिनमा सक्न धेरै मानिस चाहिन्छ, धेरै मानिस भयो भने थोरै दिनमा सकिन्छ, भने एउटा बढ्दा अर्को घट्छ भनिसकेपछि चाहिँ अप्रत्यक्ष विचरण हुन्। त्यसैले यसलाई चाहिँ अब हामी सोलुसनको फर्ममा लेख्छौँ। एउटालाई माथिदेखि तलपट्टि भनेको 20/12 गरेर फ्र्याक्सनको फर्ममा लेख्ने, is equals to अप्रत्यक्ष भएकोले यो अप्स टु डाउन गरेको छैन, यसलाई तलकोलाई पहिला लेख्ने अनि माथिकोलाई लेख्ने भनेको 15 प्लस एक्स डिभाइडेड बाई 15 गर्ने हो। अब यसलाई क्रस, अब यसलाई चाहिँ चारले यहीँ पहिला काटौँ भनेको चारले चार पञ्चे 20, चार तिना 12 हुन्छ। र अब चाहिँ क्रस मल्टिप्लिकेसन गरिदिउँ। यो तिनले चाहिँ 15 प्लस एक्सलाई गर्छ is equals to यो पाँचले चाहिँ यो 15लाई गर्छ इन्टु 15 भयो। अब यसलाई मैले यहाँ गरेँ अर 3 15 प्लस एक्सलाई यत्तिकै राखेर is equals to 5 into 15, यो 3 जुन छ यो 3लाई चाहिँ मैले डिभाइडमा ल्याएँ। यो 3ले 15लाई कतिचोटि जान्छ? 5चोटि जान्छ फेरि होइन, 5 3 पञ्चे 15। अब मैले यता एक्स मात्र राखेँ is equals to 5 into 5 25 minus 15 चाहिँ गरेर घट्यो, or x is equals to चाहिँ घटाउँदा 10 भयो। भनेपछि एक्सको भ्यालु चाहिँ कति रहेछ? 10जना। भनेपछि कति आवश्यक मानिस थप्नुपर्ने रहेछ? There for 10जना थप मानिस आवश्यक पर्छ लेखिसकेपछि यसको पनि एन्सर भयो। यसको गर्ने यति नै हो। अब यसको चाहिँ अर्को चेन रुलको मेथडबाट पनि गर्न सकिन्छ, तर म चाहिँ यही मेथड प्रिफर गर्छु किनकि 5 मार्क्सको लागि चाहिँ हाम्रो एटलिस्ट प्रोसेस वाइज पनि देख्नुपर्छ। सर्टकट मेथड चाहिँ तपाईँले यसमा युज गर्नुपर्छ नगर्नु होला। एक व्यापारीले एउटा घडी 2400मा किनेर 20% नाफामा बेच्यो, यो पहिलो कन्डिसन भयो। उसले 10% छुट दिएको भए उक्त घडीको अङ्कित मूल्य कति हुनुपर्थ्यो भनेको छ। हामीले चाहिँ छुट दिएको कन्डिसनमा चाहिँ अङ्कित मूल्य फाइन्ड गर्नु छ। जस्तै हामीले रिलेसन हेर्ने भनेको चाहिँ सिपी हुन्छ, सिपीमा सर्टन अमाउन्ट थपेर चाहिँ एमपी हुन्छ र एमपीमा डिस्काउन्ट दिइसकेपछि चाहिँ एसपी हुन्छ र यो दुईटामा चाहिँ सिपी र एसपीको रिलेसनमा चाहिँ के हुन्छ, जहिले पनि प्रोफिट अर लस हुन्छ। यदि यहाँ डिस्काउन्ट छैन भने डाइरेक्ट दुईटाको रिलेसन हेरिन्छ, यदि डिस्काउन्ट छ भने चाहिँ बिचमा एमपीमा डिस्काउन्ट दिने हो, सिपीमा डिस्काउन्ट दिने होइन, एमपीमा डिस्काउन्ट दिने हो। अब एक व्यापारीले एउटा घडी यसले किनेको मूल्य दिएको छ, यहाँ एउटा घडीको किनेको मूल्य भनेको छ यसले, किनेको मूल्य भनेको क्रय मूल्य सिपी is equals to कति छ, रु 2400 छ। अब यसमा नाफा प्रतिशत पी पर्सेन्टेज चाहिँ कति छ, नाफा प्रतिशत चाहिँ 20% छ। अब योबाट चाहिँ हामी एसपी निकाल्न सक्छौँ। नाफामा बेच्यो भने कतिमा बेच्यो त, अब बेचेको मूल्य कति हुन्छ, बेचेको मूल्य जहिले पनि एसपी सिपीमा चाहिँ अरू कतिमा बेचे हो, सिपी छँदैछ, सिपीमा अरू थपेर 20% अफ सिपी हो। यसलाई चाहिँ मैले के पनि भन्ने गरेको छु भने तपाईँहरूलाई अघिल्लो भिडियो पनि कुरा गरेको छु। सिपी भनेको जहिले 100% हुन्छ, त्यसमा अरू 20% थपेर बेच्ने हो। अफ सिपी भनेको मैले सिपी नै राखेँ, तपाईँले यो दुईवटा जुन गरे पनि हुन्छ। यदि लस हो भने माइनस, यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ। यो दुइटै मैले यो दुईवटा स्टेप मात्रै अहिले एउटा गर्ने हो, डाइरेक्ट यसरी गर्दा पनि हुन्छ। Is equals to यो भनेको 120 divided by 100 into CP भनेको रु 2400 is equals to 20 and 20 cancel हुन्छ र यो मल्टिप्लाई गर्दा कति आउँछ? 2880, 2880 चाहिँ हाम्रो के रहेछ? एसपी रहेछ। यो चाहिँ हाम्रो एसपी रहेछ। यो चाहिँ पहिलो कन्डिसन सक्यो। तर यहाँ के छ? यदि भनौँ प्रश्न अनुसार यदि 10% छुट दिएको भए, 10% छुट दिएको भए चाहिँ कतिमा बेच्नु पर्थ्यो भनेको छ। हामीलाई कतिमा बेच्नु पर्थ्यो भन्ने थाहा पाउनको के अरे 10% छुट दिँदा चाहिँ अङ्कित मूल्य कति हुनु पर्थ्यो भनेर हामीले चाहिँ अङ्कित मूल्य फाइन्ड गर्नु छ। अङ्कित मूल्यको रिलेसन चाहिँ एसपीसँग हुन्छ। अङ्कित मूल्यको रिलेसन चाहिँ एसपीसँग हुन्छ, किनकि छुट दिने हो। छुटलाई चाहिँ एमपी र एसपीलाई केले जोड्छ? डिस्काउन्टले जोड्छ। एमपीबाट डिस्काउन्ट दिइसकेपछि एसपी हुन्छ। हामीसँग एसपी छ, हामीले एमपी निकाल्नु छ भनेपछि हामी एमपी चाहिँ के लेट गर्छौँ? मानौँ अङ्कित मूल्य MP is equals to X, MP is equals to X मानिसकेपछि अब हामी के गर्छौँ? अब हाम्रो फर्मुला चाहिँ के हुन्छ भने हाम्रो एसपीको फर्मुला छ नि त होइन, हामी चाहिँ अब यसमा फर्मुला राख्छौँ। SP is equals to MP minus discount percent of MP, or SP भनेको हाम्रो 2880 छँदैछ, is equals to MP भनेको हामीले एक्स गऱ्यौँ, डिस्काउन्ट पर्सेन्ट भनेको 10% हो, डिभाइडेड बाई 100 गर्नै पर्यो, इन्टु एक्स। अब यसमा पनि तपाईँले एमपी माइनस डिस्काउन्ट नगरेर चाहिँ 100, यसमा पनि तपाईँले 100 माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 10% अफ एमपी गरेर गर्दा पनि हुन्छ, किनकि डिस्काउन्ट भनेको घटाउने कुरा हो, डाइरेक्ट 100%मा घटाएर यसरी गर्दा पनि हुन्छ। Or 2880 is equals to X minus यो भनेको 0.1 एक्स भयो, or 2880 is equals to 0.9 x भयो, or 2880 डिभाइडमा चाहिँ 0.9 आउँछ is equals to X, or X is equals to यो डिभाइड गर्दा कति हुन्छ? रु 3200 हुन्छ। देयरफर अङ्कित मूल्य चाहिँ कति हुनुपर्ने रहेछ? अङ्कित मूल्य MP is equals to रु 3200 हुनुपर्ने रहेछ चाहिँ यसको एन्सर भयो। यसमा नि गर्ने यति नै हो। तपाईँले सिपी, एमपी र एसपीमा चाहिँ प्रोफिट र छुट होइन, प्रोफिट लस डिस्काउन्टको रिलेसनहरू चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यति गरिसकेपछि यो सल्भ भयो। यसको छुट्टै भिडियो पनि तपाईँले च्यानलमा हेर्न सक्नुहुन्छ। यस भिडियोको अन्तिम क्वेसनमा जाउँ। यो चाहिँ एभरेजबाट रहेको छ, औसतबाट। यसमा चाहिँ 10वटा सङ्ख्याको औसत चाहिँ 40 रहेछ। यदि पछि जाँच गर्दा एउटा सङ्ख्या चाहिँ 60 हुनुपर्ने थियो, 90 लेखिएको रहेछ कि उल्टो लेखिएछ भने सही औसत कति हुन्छ भनेको छ। 10वटा सङ्ख्याहरू छन्, 10वटा सङ्ख्याहरू छन्, यसमा चाहिँ एउटा चाहिँ मिश्रित भएछ, एउटा चाहिँ 9वटा चाहिँ सही छन्, एउटा नम्बर चाहिँ 60 हुनुपर्नेमा 90 राखिएछ भने त अब यो औसत पनि चेन्ज हुन्छ। सही औसत चाहिँ कति हो भनेर यसले पत्ता लगा भनौँ। सोलुसन, यहाँ सङ्ख्या लेखौँ पहिला। सङ्ख्या n is equals to चाहिँ 10 छ र सुरुको औसत भनेको यसलाई गलत औसत चाहिँ कति छ? गलत औसत एभरेज चाहिँ कति छ? 40 छ। भनेपछि गलत जम्मा जोड चाहिँ कति हुन्छ? गलत जम्मा जोड भनेको चाहिँ यो 10वटै सङ्ख्याहरूको जोड के, 10वटा एउटाको 40 छ एभरेजमा भने 10वटाको चाहिँ 10 इन्टु 40 हुन्छ, यो भनेको 400 भयो। तर 60 हुनु पर्नेमा 90 भएकाले, 60 हुनुपर्नेमा चाहिँ 90 भएकाले सही औसत चाहिँ कति हुन्छ अब? सही औसत is equals to चाहिँ हाम्रो औसत निकाल्ने भनेको जहिले पनि जम्मा जोडलाई चाहिँ, जम्मा जोड भनेको 400लाई चाहिँ कतिले डिभाइड गर्ने हो? जम्मा सङ्ख्याले डिभाइड गर्ने हो, 100ले डिभाइड गर्ने हो। यही डिभाइड गर्दा यो 40 आएको हो, तर यो चाहिँ रङ छ। किन रङ छ? हुनु पर्थ्यो 60, भयो 90। जुन गलत इन्ट्री गरिएको छ त्यो 90 हो, गलत इन्ट्री गरेकोलाई घटाउने प्लस जुन सही हो त्यो सहीलाई चाहिँ राख्ने। अब यति गरिसकेपछि कति आउँछ यो? यो 370 आउँछ, 310 है डिभाइडमा 100 भने 370 डिभाइड बाई 10 is equals to 37 हुने रहेछ। कति हुने रहेछ? 37 हुने रहेछ। देयरफर सही औसत 37 रहेछ भनेर लेखेपछि यो पनि सकियो। हस् त, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। साथै यो हाम्रो च्यानलका कन्टेन्टहरू चाहिँ तपाईँका साथीभाइहरूलाई पनि काम लाग्छ जस्तो लाग्छ भने उनीहरूलाई पनि हाम्रो च्यानल चाहिँ रेकमेन्ड गरिदिनु होला। अर्को भिडियोमा भेटौँला।